लिएर आइरहेको छु होइन, नयाँ भ्लग न्यू भिडियो लिएर आइरहेको आइसकेको छु बिहान होइन, मर्निङ वाक गर्दै आइरहेको छु। कहाँ जान्छु, मार्को पुल आइसकेँ, यहाँ आधी बाटो फर्किँदैछु। खै त साथी एक्लै? अनि गाइज म चाहिँ यहाँ आइसकेँ होइन, पुरा थकला श्वास। हेलो एभ्रिवान, म चाहिँ गएर ड्युटी गएर धान लिएर आएको, धान कुटेर लानु परे। एभ्रिवान गुड मर्निङ, दर्शन नमस्ते, welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। सधैँ आज पनि तपाईँहरूलाई म चाहिँ नयाँ भ्लग लिएर आइरहेको छु होइन, नयाँ भ्लग न्यू भिडियो लिएर आइरहेको छु। भिडियो हेरेर चाहिँ कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला भन्दै चाहिँ साथै चाहिँ आज पनि म चाहिँ यहाँ चाहिँ मर्निङ वाकमा आइसकेको छु बिहान होइन, मर्निङ वाक गर्दै आइरहेको छु। देख्न सक्नुहुन्छ त्यही ठाउँ जहाँ म सधैँ चाहिँ तपाईँहरूलाई भिडियो हाल्ने गर्ने छु, सधैँ चाहिँ भिडियो हाल्ने गर्थेँ। यहाँ पनि यस्तो भत्किएको रहेछ, यहाँ झरेर यस्तो बनाएर। यहाँ पनि मन्दिर छ है, यहाँ तल पनि एक्सर्साइज गर्ने ठाउँ छ, तर ठाउँ छैन रहेछ। पितृधाम भन्ने ठाउँमा एक्सर्साइज गरे हुन्छ गर्न चाहिँ, तर अहिले फाइनली यहाँ चाहिँ हिँड्नु होला, हिँड्ने छैन, हिँड्नु पऱ्यो होइन हल्का। जल्दी थानसम्म हिँडौँ, जल्दीसम्म गएर म चाहिँ फर्किन्छु। अनि पुगेर फर्केर चाहिँ तपाईँको एकचोटि तेल हाल्न जानुपर्ने छ होइन, तेल हालेर छरे थान्छौँ, छरे थान्छौँ ए छरेर के भन्छ छरे, अनि त्यो कुरो छरे गर्नुपर्ने अवस्था होइन। त्यो गाई चाहिँ अहिले बिहान चाहिँ यस्तो भिडियो बनाउँदा यति उज्यालो हुँदाखेरि नि कालो आउने रहेछ कि भिडियो चाहिँ, केही पनि नदेखिने कालो हुन्छ रहेछ माछा। अहिले ऊ पुगेर जल्दै पुगेर फर्केर आउँदा सेतो आउँछ। गाडी चाहिँ तुफान आइरहेको छ, कता बसेर हिँड्ने, चाँडै गाडीमा चाहिँ आउँछ। गाडी चाहिँ म त यहाँनिर त गाडीहरू देखाएको थिएँ, खसे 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 गरेर त्यो जाडो जनावरलाई पनि जङ्गलमा बस्दा बस्दा वाक्क लाग्दो होला, मान्छेलाई देख्यो भने मान्छे देखाउँ कि जस्तो लाग्छ होला। त्यही त नि, अब त्यहाँ केही पनि नदेखेर त पुरा बाटो जङ्गलमा होइन, एकदम झ्याउ पनि लाग्दो होला। मार्को पुलनिर आइसक्यो म चाहिँ अहिले, मार्को पुल तल, मार्को पुलभन्दा तल आइसक्यो होला। अब चल्दै जान्छ होला, अलिकति माथि नै जान्छु, माथि गयो जाने फर्केर हुन्छ होला, यहाँबाट त्यहीँ फर्केर जस्तो हुन्छ। माथि गयो भने चाहिँ यतै फरक रहेछ, भर्खर 40 भएर त्यहाँ गएर ट्याम चाहिँ छ अझ। सटाउनु सटाउनु पऱ्यो, कन्टिन्यू नगरेर त कामै छैन पनि। एक घन्टा जस्तो यताउति गऱ्यो, अनि त्यसपछि फेरि सडे गएर तेल हालेर आउँछु फाइनली। अनि मेरो काम दिनचर्या त सधैँ यस्तै हुन्छ साथीहरू। अहिले चाहिँ बिहान मर्निङ वाक गर्दैछु, दिउँसोको भिडियोमा हालिहाल्छु तपाईँलाई। अहिले चाहिँ फाइनली बिहानको भिडियो, बिहानै बिहान बिहान के गर्नु साथीहरू, यस्तै हो।
अल्छी लाग्ने यार, अल्छी लाग्ने, के गरे खानु सक्छु यार। बाटोमा आइसकेँ यहाँ, आधी बाटो फर्किँदैछु। दलदे वा थक्ला, यत्रो उकालो उक्लेँ थक्ला। माछा मारा है, माछा मारा है। मैले त्यही घाँस खोजेँ कि मैले यहाँ त छैन होला नि। अहिले कहाँ भेटिहाल्छ नि जङ्गलतिर गएको बेलामा। साथीहरू पुरा जिउ दुख्यो क्या, गल्यो थक्ला, त्यहाँ एक्सर्साइज गऱ्यो एकछिन एकछिन यस्तो हिँड्यो होइन, थक्ला साह्रो कडक भयो। यही घाँस त हो नि, यो उखालेर लिएर गएर साह्रो सोको लागि मात्र राखिरहनु हो कि त, टक्कै त्यो राम्रो देख्ने सोको लागि। फुलै रोपेर रोप्नु चाहिँ फुलै हुन्छ कि, फुल एकतिर हुन्छ, यस्तो घाँसहरू एकतिर हुन्छ। घाँस रोप्छ नि मान्छेहरूले। भइदिनु पर्ने ला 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 ला। भ्लग बनाउँदै अनि खै त साथी एक्लै? ल बाई, त्यसो भए म यता जान्छु अब। सम्झिने मन। हाम्रो भान्जी चाहिँ ठ्याक्क लाएर दुध पुऱ्याउन ढिकुरे गएर दुध पुऱ्याएर आउँछ। त्यही हो गाइज, दुध लिएर ढिकुरे गएर आउँछन्। जलदेवी थान यस्तो बनाइसकेको छ त यार, बस्नु मिल्ने होइन, त्यो चाहिँ मान्छेहरू बस्ने। त्यस्तो बस्नुभन्दा त त्यहाँ चट्टले हाफ यस्तो गरेर बस्नु नि मिलाइदियो भने भइहाल्थ्यो नि। बस्नु नि मिल्ने यस्तो के यस्तो सामान चाहिँ राख्नु यस्तो बनाएर रहेछ। ल त्यो सामान राख्ने ठाउँ चाहिँ बनाएर बस्ने ठाउँ छैन। बस्ने ठाउँ चाहिँ त बाहिरतिर बनाउनु पऱ्यो कि, ठ्याक्कै लाएर नि सर लाएर दामी हुन्थ्यो। ल गाइज, त्यही हो, भान्जी चाहिँ आज एक्लै आयो। अनि गाइज म चाहिँ यहाँ आइसकेँ होइन, पुरा थक्ला श्वास तिरपाल अहिले पटाउनु पऱ्यो। फेरि गहुँ ल्याएर राखेको छ नि, गहुँ चुट्ने हो कि क्या। गाउँलाई पिठो खान, गाउँको पिठो खानलाई पिठो। हेलो एभ्रिवान, म चाहिँ मन्दिरमा आइसकेँ। मन्दिर चाहिँ बाख्रा हेरेर। बाख्राहरू चाहिँ चराएर मन्दिरमा। ला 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 जय हनुमान ज्ञान गुण सागर। शुद्ध पानी त होइन।
म चाहिँ यसरी अस्ति चैते दसैँ चैते दसैँ धनियाँहरू सब कान कानमा फुल पो हाल्नु। आज के बार हो? म त भोलि हुन्छु, म त छुनु छुनु उठ्नु। यहाँनिर मन्दिरको डोलिसकेको। म चाहिँ छरे जान्छु होइन, छरे हल्का तेल थपेर आउँ। पसलभित्र गएको थियो दुइटा झिको पनि जानु पर्छ जस्तो थियो छरे आएर काम भयो, धेरै बेर बस्नु पर्दैन। हामी केटी भएर, हामी केटी भएर। के त सोल्टी के गीत गाएर हो कि के हो जस्तो लागेन मलाई।
होइन सोल्टी, कहाँ गीत गाउने?
यहाँ पो बसिरहेको रहेछ त। के चलाएर के तास खेलिरह सुन त के तपाईँ आइफोनै हो?
होइन।
बिजुली बा यहाँ कालो मोजा छ त सोल्टी।
मजा नि कति लाउँदो रहेछ अस्ति लगाएको आमाले।
मोजा होइन सुरुवाल चाहियो, सुरुवाल।
ए सुरुवाल पो
सुरुवाल यो के कट्टु? कति गर्ने कट्टु
250।
जम्मा? म अस्ति मैले थाहा भयो म दिन्थेँ नि यार, तलबाट मैले दिइहालेँ।
है।
अब तलबाट 350मा लिने यार, हाम्रो 250मा नकिन्ने।
ठुक्क सोल्टीलाई त मैले भुसुकै बिर्सेछु, के भएर बिर्सेँ यार, यस्तो
ठिक्क हुने रहेछ बुढालाई कटुनी।
भुसुकै बिर्सेछ त नि है। महँगा पो परेछ त यार सोल्टी।
महँगो पऱ्यो त है।
त्यो जुराफ होइन।
जुरा।
फाइनली म चाहिँ लब्धु आइसकेँ यहाँ। लब्धु धान चुट्नुलाई आएको छु, धान लिएर आएको, धान कुटेर लानु परे। लब्धु आइसकेँ म चाहिँ साथीहरू। यहाँ चाहिँ बोल्न पनि अल्छी लाग्छ दिउँसोको घामले है क्या हो। शीतल यहाँ रहेछ। मर भी जाऊँ कहीँ। लब्धु आइपुगिसकेको म चाहिँ यहाँ चाहिँ माथि धान रोपेर आएको छ। धान रोप्ने बेला हो के रोप्ने हो थाहा छैन। धान चाहिँ चुटिसकेको अवस्था, यहाँ धान कुटिसक्यो, धान कुटेर लाने अब यसो फिन उ गरेर सफा गरेर लाने। घर चाहिँ तेल पनि छैन, निन्द्रा लाग्यो, सुतेर अब उठ्नु पर्ला।